तपाईलाई रास्वपाबाट फेरि बोलाइयो भने तपाईँ जान चाहनुहुन्छ कि चाहनुहुन्न?
पार्टीमा जाने कुरा त तपाईँले मैले राजीनामा गर्दाखेरि जे कुरा लेखेको थिएँ त्यो कुरा झन्झन पुष्टि हुँदै गएको छ भन्ने लाग्छ। यहाँहरूले अझ त्यसलाई विश्लेषण गर्नु, पुष्टि हुँदैछ, पुष्टि हुँदैछ, अझ हुन्छ।
पुष्टि भयो भने अहिले त झन्डै दुई तिहाईको सरकार।
जुन प्रश्न उठाएर, जुन प्रश्न गरेर मैले पार्टी छोडेको थिएँ त्यो प्रश्नको जवाफ अहिलेसम्म आएको छैन।
तपाईँले के प्रश्न गरेर छोड्नु भएको थियो?
होइन, मूलत वैचारिक यो पार्टी कसको पक्षमा हो? गरिबको पक्षमा हो कि धनीको पक्षमा हो? महिलाको पक्षमा हो कि पुरुषको पक्षमा हो? पहाडी राष्ट्रवादको पक्षमा हो कि मधेसको पक्षमा? भनेको राजनीति मूलत उत्पीडित जाति, समुदाय, वर्ग र कमजोरहरूको राज्य कमजोरहरूको बनाउनुपर्छ भन्ने मान्यता बोकेर हिँडेको मान्छे म। यसर्थ कुनै पनि राजनीतिक पार्टीले समग्रतामा त हुँदै हो, अझ विशेष गरी उत्पीडितहरूको पक्षमा, कमजोरहरूको पक्षमा, मजदुरहरूको पक्षमा, श्रमिकहरूको पक्षमा हुनुपर्छ भन्ने हो, त्यो कुरा भएको छैन।
तपाईँ लगायत रास्वपा छोडेका कार्यकर्ताहरूलाई गर्ने बेलामा जुट्ने, खाने बेलामा छुट्ने भनेर व्याख्या गरिरहेछन् क्या त्यो।
त्यो राजनीतिक तर्क होइन त्यो, म त्यस्तो कुराहरूमा विश्वास गर्दिनँ।
कतिपयले त प्रधानमन्त्री बालेनको राजीनामा मागेको पनि सुनियो।
होइन, अब राजीनामा पनि माग्न पाइयो होइन, किनभने लोकतन्त्रमा त त्यो पनि त एउटा अप्सन छँदैछ हामीसँग, राजीनामा पनि माग्न पाइयो। तर मुख्य कुरा के हो भने यो सरकारले जुन ऐतिहासिक जिम्मेवारी पाएको छ, जुन जनमत पाएको छ, त्यो अनुसार महिला, दलित, मधेस, आदिवासी जनजातिको न्यायका लागि काम गर्नु पर्यो। मेरो उहाँहरूप्रति आग्रह चाहिँ त्यही हो।
प्रधानमन्त्रीको खोजी पनि भइरहेछ संसद भवनमा।
अब एउटा कुरा के हो भने नेपाली जनताको सबैभन्दा सार्वभौम थलो भनेको संसद हो। मलाई ताजुब के लागिरहेछ भने यो संसदको महत्त्व राजनीतिक पार्टीहरूले, सरकारले किन नबुझेको होला भन्ने लाग्छ मलाई कहिलेकाहीँ। किनभने संसदभन्दा माथि नेपाली जनताको सार्वभौमिकताभन्दा शक्ति कुनै पनि चिज छैन। त्यही भएर म आग्रह गर्न चाहन्छु यो संसदलाई अवमूल्यन नगरियोस्, किनभने यो संसद भनेको नेपाली जनताको हो, त्यो कुनै सांसद विशेषको, कुनै मन्त्री विशेषको होइन, नेपाली जनताको प्रतिनिधि भएर त्यहाँ संसदमा पुगेको हो। त्यो संसदको अवमूल्यन गर्नु भनेको नेपाली जनताको अवमूल्यन गर्नु हो। यसर्थ म फेरि पनि यदि कहीँ कतै संसदप्रति सङ्कोच छ, कहीँ कतै संसदप्रतिको बुझाइ कमजोर छ भने म भन्न चाहन्छु नेपाली जनताको सार्वभौम थलो संसद हो। संसदप्रति सबै जवाफदेही हुनुपर्छ, सबै राजनीतिक पार्टीहरू, सबै मन्त्रीहरू, सबै प्रधानमन्त्रीहरू सबै संसदप्रति जवाफदेही हुनुपर्छ र संसदलाई नेपाली जनताको काम गर्ने थलो बनाऊ, यही आग्रह गर्न चाहन्छु।
संविधान संशोधनको बहस पनि चलिरहेछ, तपाईँको सुझाव?
संविधान हेर्नु, संसारका सबै पुराना संविधानहरू लामो समय किन बाँचेका छन् भने त्यसलाई समयअनुकूल संशोधन गरिएको छ। नेपालको संविधान पनि संशोधन हुन्छ, तर एउटा कुरा के ख्याल गरिस् भने पछाडि चाहिँ नि फर्किँदैन। नेपाली जनतालाई अझ तागत, नेपाली जनतालाई अझ न्याय दिने गरी, नेपालको लोकतन्त्रलाई अझ बलियो बनाउने गरी, नेपालको शासन व्यवस्थालाई जनताको पक्षमा गर्ने गरी बनाउने गरी संविधान संशोधन हुने कुरामा मलाई लाग्छ सबैको त्यसमा साथ नै रहन्छ। तर संविधान संशोधनको नाउँमा हामीले उपलब्ध गरेका राजनीतिक जो परिणामहरू छ त्यसलाई पछाडि फर्काउने अथवा अन्य कुनै ठाउँमा लाने त्यो हुन्छ भने त्यो चाहिँ सम्भव छैन जस्तो लाग्छ मलाई। तपाईँ हामीलाई थाहा छ दक्षिण एसियाको सबैभन्दा ठुलो समस्या भनेको जात व्यवस्थाको समस्या हो, जसले हामीलाई आर्थिक, सांस्कृतिक, राजनीतिक रूपमा कहिले पनि अगाडि बढ्न दिएन। आजको दिनमा पनि दलितहरूलाई थरका आधारमा जे जस्तो व्यवहार गरिँदैछ र सरकार त्यसलाई मूकदर्शक भएर जो हेरिरहेको छ, यो वास्तवमा यसरी हामी माइतीघरमा बसेर गर्नुपर्ने कुरा त होइन।
सरकारले त माफी माग्यो नि होइन दलितहरूसँग?
कहाँ माग्यो र? त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोल्नुभएको हो। सरकारले माग्ने, माफी माग्ने भनेको त त्यो त स्टेटले, राज्यले एउटा वक्तव्य निकाल्नुपर्ने होला नि त, आधिकारिक प्रधानमन्त्री राष्ट्रपतिले गर्नुपर्ने होला। अब यो भावनासँग खेल्ने कुरा एउटा भयो। मुख्य कुरा के हो भने हामीले कस्तो समाज बनाउँदैछौँ, हाम्रो समाजको समस्या के हो, त्यो कुरामा कुनै राजनीतिक पार्टीहरूले पनि गम्भीरताका साथ लिएको पाइएन। म चाहिँ नि अब दिपाजी धेरै लामो समयदेखि जातीय विभेदका विरुद्ध लड्दै आउनुभएको छ। म अलि निकै अगाडि नै आउनु पर्थ्यो, तर बाध्यता विभिन्न कामले गर्दाखेरि आउन सकिनँ। आज चाहिँ नि उहाँलाई म तपाईँको यो अभियानमा मेरो ऐक्यबद्धता छ। हाम्रो राजनीति नै जात व्यवस्था उन्मूलनको राजनीति हो। बाबा साहेब भीमराव अम्बेडकरले भनेको जस्तो यो जात व्यवस्थाको निर्मूलन नभएसम्म, जात व्यवस्थाको अन्त्य नभएसम्म हामी सभ्य रूपमा मान्छे हुन लायक छैनौँ भन्ने सन्देश नै हो दिपाजीले दिन खोजेको पनि। म त्यसमा ऐक्यबद्धता जनाउन आज यहाँ आएको।
हजुरहरूको प्रतिनिधि गरेर खगेन्द्र सुनुवार जानुभएको छ, उहाँबाट केही आशा अपेक्षा लिनु भएको छ?
अब हेर्नुहोस्, व्यक्तिको त कुरा नगरौँ, यो समग्र जात व्यवस्थाको कुरा गर्दाखेरि कुनै एउटा व्यक्तिले गरेर हुने कुरा त अर्कै कुरा होला। सिङ्गो समाजले बुझ्नु पर्यो, सिङ्गो समाजको चेतना खुल्नु पर्यो होइन। अब मलाई चाहिँ नि कुनै एउटा व्यक्ति विशेषले भन्दा पनि हाम्रो समाजको सामाजिकीकरण, हाम्रो समाजको संस्कृति र हामीले निर्माण गरेका कुराहरू, गलत कुराहरू त खारेज गर्नु पर्यो नि, त्यहाँतिर चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। अब यस्तो छ, यो निकै शक्तिशाली सरकार हो यो, होइन? यो सरकारले धेरै चिज गर्न सक्छ राम्राका लागि, नगर्दाखेरि एउटा लोकतान्त्रिक विधि पद्धतिमा आलोचना हुने कुरालाई अन्यथा लिनु हुँदैन। तर म यहाँ यो माइतीघर मण्डलाबाट यहाँ जो हामी बसिरहेको छौँ यहाँबाट भन्न चाहन्छु, सरकारले जो जनमत पाएको छ त्यो जनमत अनुसारको काम गर्नु पर्यो, जनतालाई न्याय दिन पर्यो, उत्पीडित जाति समुदाय वर्गको न्याय गर्नु पर्यो। त्यसो गर्दाखेरि हाम्रो सधैँ नै सरकारलाई सदाशयता सरकारप्रति हामी सकारात्मक नै छौँ, तर गर्ने कुरा नगरेर अरू कुरा गरे पछाडि त अब 2 महिना 3 महिनाको कुरा भएन, सरकारको आलोचना त हुन्छ। किनभने आज सरकार जुन ठाउँमा छ त्यो न्याय गर्ने ठाउँमा हो नि त, त्यो न्याय चाहिँ नि गर्नु पर्यो। जात व्यवस्था खारेज गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, तर जात व्यवस्था रहन्जेलसम्म केही कथित ठुला भनिने जातिहरूले सधैँ शासन सत्ता सम्हाल्न पाउने कुरा छ। अब यो धेरै किसिमका सामाजिक सांस्कृतिक उत्पीडनहरू छन्। सबैभन्दा गहिरो, सबैभन्दा धेरै दुखाउने, सबैभन्दा अप्ठ्यारो चाहिने जात व्यवस्था हो। यो जात व्यवस्थालाई खारेज गर्नुपर्छ। राजनीतिक रूपमा हामी जो राजनीतिक कार्यकर्ता हौँ आफैबाट सुरु गर्नुपर्छ, आफूले अपहेलना गर्न, आफूले जातका आधारमा विभेद गर्न छोड्नुपर्छ भन्ने हो। दिपाजीले लामो समयदेखि यो सङ्घर्ष लड्दै आउनुभएको छ। हिजो पनि उहाँको कोठा भाडा सम्बन्धी, योभन्दा पहिला पनि उहाँका कैयौँ मुद्दाहरूमा हाम्रो ऐक्यबद्धता थियो। म त नागरिक आन्दोलनबाट आएको मान्छे, कुनै पनि किसिमको विभेद, कुनै पनि किसिमको उत्पीडनको विरुद्ध म सधैँ नै मेरो ऐक्यबद्धता रहन्छ। तदनुरूप आज म दिपाजीको यो आन्दोलनमा ऐक्यबद्धता जनाउन आएको छु।
अहिले इनिसा विक र श्रीकृष्ण विकको मुद्दा चाहिँ किनारा लागिसकेको छैन होइन? अब तपाईँहरूको तर्फबाट के पहल रहन्छ यो मुद्दाहरूमा?
अब हेर्नुहोस्, यो राज्य भन्ने कुरा किन दलितलाई, दलित दुख्दैन राज्यलाई भन्ने कुरा आफैमा एउटा निकै नै जटिल र गम्भीर प्रश्न हो। विभिन्न जातका आधारमा विभिन्न किसिमका घटनाक्रमहरू भएका छन् र राज्यले त्यसलाई प्राथमिकताका साथ राज्यले न्याय निरूपण गर्नुपर्ने हो, तर राज्य त्यो गरिरहेको छैन। अचम्म लाग्छ त्यो अरूको जीवन किन दुख्दैन होला भनेर। अहिले पनि श्रीकृष्णको आमालाई मैले भर्खरै भेटेँ, उहाँमाथि जुन किसिमको जस्तो व्यवहार भयो, जे भयो, जातका आधारमा जे गरियो त्यो सह्य छैन, त्यो असाध्यै असह्य छ। म त असाध्यै, मेरो त पढाइ पनि हेर्नुहोस्, पिस स्टडी गरेको मान्छे, एकदमै शान्ति, लोकतन्त्र, शान्ति, समृद्धि, यो सबै अभ्यासबाट मात्रै समाज समृद्ध हुन्छ भन्ने विश्वास गर्ने मान्छे। आज नै यो न्याय निरूपण भएन, न्यायतिर राज्य लागेन भने विद्रोह अवसम्भाव्य छ। त्यो नगर्नलाई पनि, त्यो नहुनलाई पनि राज्यले जिम्मेवारपूर्वक तरिकाले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँहरूको पार्टीबाट यो आवाज सदनसम्म उठ्छ कि उठ्दैन?
होइन, हामीले त पार्टी निर्माणकै क्रममा पनि एउटा हाम्रो मुख्य उद्देश्य भनेको जात व्यवस्थाको अन्त्य पनि हो। हामीले त्यो गरेकै छौँ, हामी त्यो उठाउँछौँ पनि, उठाइ नै रहेका छौँ। यो म आफूसँग जुन समुदायमा म जहाँ जन्मेँ त्यसका कारणले पनि मेरो नैतिक जिम्मेवारी रहन्छ कि मैले यी कुराहरूलाई अनदेखा गरेर, यी कुराहरूबाट भागेर हामीले समाज विकास गर्न सक्दैनौँ, समाज रूपान्तरण गर्न सक्दैनौँ भन्ने नै हो। यसर्थ पार्टीको मात्रै कुरा भने व्यक्तिगत रूपमा पनि आज पार्टीको केही साथीहरू त्यहाँ हुनुहुन्छ, तर पनि व्यक्तिगत रूपमा यो मेरो जिम्मेवारी हो, मेरो पहिलो कर्तव्य हो भन्ने लागेर म यहाँ आएको छु। राजनीतिमा सन्तोष हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। नेपाली समाजलाई रूपान्तरण गर्ने क्रम कुरामा, नेपालका उत्पीडित जाति समुदायको न्याय गर्ने क्रममा म सधैँ नै त्यो आन्दोलनमा छु र मेरा लागि संसद अथवा निर्वाचन मात्र राजनीति होइन, त्योभन्दा धेरै परसम्म राजनीति हुन्छ भन्ने म विश्वास
अन्त्यमा पुरानो पार्टीमा फर्किने सम्भावना कतिको छ त्यति भन्ने?
होइन। त्यस्तो खास अहिले चर्चा परिचर्चा त्यस्तो संवाद केही भएको छैन।
केही न केही बडी ल्याङ्ग्वेज त तपाईँको अस्ति नै पनि प्रमुख उपनेतासँग बडा मजाक चलिरहेको थियो, एकदम आत्मीयता।
ए होइन, यस्तो हिजो पनि मैले पार्टी छोड्दाखेरि पनि मेरा त्यसका के भन्छ त्यसलाई अब होइन, भ्यालिड होइन तर्कहरू थिए, आज पनि त्यो तर्कहरू छँदैछ। मलाई त कहिलेकाहीँ के लाग्छ भने आजको संसदमा म हुन्थेँ भने यो रमिता कसरी हेरेर बस्न सक्थ्यो होला जस्तो लाग्छ। यहीबाट पनि यहाँहरूले बुझ्नु होला मैले भन्न खोजेको कुरा के हो भने म जुन संसदीय अभ्यास, जुन लोकतन्त्र, जुन विधिको शासन, जुन संविधानमा विश्वास गर्छु, त्यस्तो भइरहेको छैन। त्यही भएर मलाई अहिले नहुँदाखेरि नै अलि सजिलो भए
तत्काल चाहिँ छैन, बिस्तारै नेगोसिएसनमा।
होला, राम्रो होस्। हस्, धन्यवाद।
धन्यवाद।